नमस्कार, कार्यक्रम जीवनधारमा तपाईलाई स्वागत छ। म रमिला योन्जन, जहाँ हामी सुनाउँछौँ यस्तो जीवनकथा जसले सङ्घर्षलाई अवसरमा बदल्न जानेका छन्। जहाँ जीवन बोल्दछ त्यहाँ समाज सुन्न थाल्दछ। यस कार्यक्रम मार्फत हामी दबिएको आवाजलाई धार, साहसी कथालाई सार र सम्भावनालाई आधार दिने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग कुराकानीको लागि ललितपुर निर्माण व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष भगीरथ तिमल्सिना हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
हामी आज कार्यक्रम जीवनधारको सेटमा छौँ। यहाँका जीवनका सत्य कथा दर्शकलाई सुनाउँछौँ र सुन्छौँ। बाल्यकाल कस्तो थियो?
मेरो बाल्यकाल चाहिँ मेरो जन्म 2029 3 महिना 13 गते ललितपुर जिल्लाको तत्कालीन बुखेल गाउँ विकास समिति वडा नम्बर 9 टोड्के भन्ने ठाउँमा भएको थियो र त्यो अहिले महाकाल गाउँपालिका वडा नम्बर 1 भएको छ। र म जन्मेर 2.5 वर्ष हुने साथै मेरो आमा बित्नुभएको थियो र मेरो लालन पालन चाहिँ मेरो हजुरबा हजुरआमाले गर्नुभएको थियो। र म चाहिँ हाम्रो गाउँ ललितपुर जिल्ला भए पनि सहरबाट कालीकोट जिल्लाको जस्तै दक्षिण ललितपुरलाई हामी कर्णालीसँग तुलना गर्छौँ। र मेरो घरबाट हाई स्कुल चाहिँ 2 घन्टाको बाटो टाढा थियो र म 9 वर्षको भएपछि मात्रै कक्षा 1मा भर्ना हुँदै 2048 सालमा म एसएलसी।
जस्तो राजधानीको नजिक भए पनि विकटताको कारणले पढाइमा ढिलो भयो।
विकटताको कारणले पढाइमा धेरै ढिला भयो। र हामी ललितपुर जिल्लाकै भए पनि काठमाडौँलाई चाहिँ हामी नेपाल जाने भन्थ्यौँ,
ललितपुरबाट काठमाडौँ आउँदाखेरि
ललितपुरबाट काठमाडौँ आउनलाई नेपाल जाने भन्थ्यौँ। र त्यो बिस्तारै 46 सालको परिवर्तन पछाडि मात्रै अलि गाउँ र सहरको ओहोरदोहोर अलि सजिलो स्कुल डेभलपमेन्ट भयो।
केही डेभलपमेन्ट भयो,
र त्यही साल सालमै मेरो बाल्यकालमै तत्कालीन पञ्चायती व्यवस्थाले यो देशलाई पछाडि पार्यो भन्ने देशैभरिका सबै ठाउँ मान्छेहरू सचेत भइरहेका थिए। म चाहिँ 12 वर्षको उमेरदेखि तत्कालीन माले निकटको विद्यार्थी सङ्गठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन हुँदै काम गर्दै गर्दै आएर हजुरको 2054 सालमा चाहिँ तत्कालीन बुखेल गाउँ विकास समितिको उपाध्यक्ष निर्वाचित भएँ।
निर्वाचित हुनुभयो।
निर्वाचित हुँदाखेरि चाहिँ कङ्ग्रेससँग मसँग मेरो अध्यक्षज्यू चाहिँ 2 भोटले मात्रै जित्नुभयो। उहाँले पहिलो बैठकमै मलाई 5 वर्षको लागि कार्यभार दिनुभयो र म जनप्रतिनिधिको 2058सँग राम्रोसँग काम गरेँ। द्वन्द्व युवा अवस्था हजुर
जस्तो तपाईँ युवा अवस्थादेखि होइन विभिन्न आन्दोलनमा होमिँदै आउनुभयो, आफ्नै देशमा एउटा निर्माण व्यवसायी सङ्घमा हुनुहुन्छ अहिले र देशका युवाहरूलाई, युवा शक्तिलाई यहीँ आफ्नै देशमा केही गर्नुपर्छ र यहीँ जोडिनुपर्छ भन्ने एउटा सन्देश पनि दिइरहनु भएको छ जस्तो लाग्यो होइन।
हजुर।
तपाईँले युवा अवस्थादेखि सङ्घर्ष गर्दै आउनुभयो, विभिन्न आन्दोलनमा होमिनुभयो, हामी आन्तरिक रूपमा कुराकानी गर्दै पनि भन्नुभयो द्वन्द्व पीडित हौँ होइन। त्यो सबै भोग्दै आउँदाखेरि यो जति पनि बेरोजगारी युवाहरू छन्, यी युवा शक्तिलाई रोकेर यहाँ केही गर्नको लागि चाहिँ कसरी जाँदाखेरि राम्रो होला जस्तो लाग्छ यहाँलाई?
मेरो अनुभवमा चाहिँ के देखियो भन्नुहुन्छ भने म राजनीति पनि गरेँ अनि तत्कालीन द्वन्द्वभन्दा पहिला नै बुर्जुवा शिक्षा यो भन्ने भएर हाम्रो आधिकारिक शिक्षालाई चाहिँ बाहुल्यता अलि नदिने कम्युनिस्ट पार्टीहरूको चलन थियो। त्यो चलन सँगसँगै हामी प्र्याक्टिकल गर्नुपर्छ भन्ने भएर हामी कहाँ सिप सिक्यो भने चाहिँ मलाई के लाग्छ, सिपै हो हामी कहाँ रोजगारी भने। हाम्रो युवा युवतीहरूले चाहिँ काम सिक्न खोज्नु भएन, काम सिक्ने भए हुन्छ भनेपछि मेरै जीवनमा चाहिँ मलाई हजुरको सिलाइ कटाइ आउँछ, बाजा बजाउन आउँछ, सिकर्मी डकर्मीको काम आउँछ। म चाहिँ काम सिक्दै काम
त्यो कामहरू चाहिँ यहाँले कुनै एउटा परिस्थितिवश बाध्यतामा परेर गर्नुभयो या रहरमा
होइन, मैले रहरमै गरेँ र त्यो चाहिँ आफ्नो जीविकोपार्जन आफै गर्नुपर्छ र त्यो काम सिक्यो भने कामले दाम कमाउँछ भन्ने कुरा मलाई चाहिँ स्वस्फूर्त नै आयो। त्यहाँ मेरो घर परिवारले अथवा साथीभाइबाट होइन,
केही गरौँ भन्ने चाहिँ यहाँको?
केही गरौँ, केही गर्दाखेरि चाहिँ पैसा हुन्छ भन्ने भएपछि अब मेरै जीवनको कुरा गर्नुहुन्छ भने मेरो समकालीन साथीहरूले नै हेर्नुहोला यो कार्यक्रम, हजुरको लोकप्रिय कार्यक्रममा हामी 9000मा एउटा ब्यान्ड सेट किन्यौँ, 9जना बाजा बजाउँथ्यौँ, त्यसले 1 लाख रुपियाँ कमायौँ हामीले 6 महिनामा। त्यो बेला तत्कालीन त दमाईले मात्रै बाजा बजाउनुपर्छ, बाहुनले बजाउनु हुँदैन भन्दा एउटा हामीले क्रान्ति पनि गरेका थियौँ। यो बाजा जसले बजाउन जान्यो भने जसले बजाउनु हुन्छ भन्ने भयो। अनि तत्कालै म चुनाव जितेपछि फेरि मेरो बुढापाका बा हजुरबाहरूले नगरौँ बाजा नबजा भनेपछि छोडियो। र हजुरले भने जस्तो नेपालमा सम्भावनै नभएको चाहिँ होइन। अब विदेशमा एकदम टाइम टेबलमा हुने, खर्च गर्ने एक्लै हुन्छ, पैसा बच्छ। अब यहाँ त साथीभाइ इष्टमित्र घर परिवार भएपछि कम पैसा आउँछ, त्यो पनि खर्च कति गर्ने भन्ने छ। अब सरकारी सेवा सुविधा पनि साह्रै कम छ, अब सबैले सरकारी जागिर त पाइँदैन। अब म जनप्रतिनिधि भइसकेपछि देशमा चरम द्वन्द्व बढ्यो, द्वन्द्वमा जनप्रतिनिधिहरूलाई सफाई अभियान लिएर आयो तत्कालीन नेकपा माओवादीले। त्यो पछाडि हजुरको म 2064 सालदेखि चाहिँ कन्टिन्यू निर्माण व्यवसायी ठेकदार भएँ।
जस्तो निर्माण व्यवसायी सङ्घ भन्नुभयो होइन, यो हजुरहरूको सङ्घले चाहिँ युवा शक्तिलाई एउटा रोजगारसँग जोड्नको लागि केही कार्यक्रमहरू, केही योजनाहरू गर्छ कि गर्दैन?
हजुर, यसले गर्छ। अहिले प्रत्यक्ष 2072 को भूकम्प पछाडि चाहिँ अलि निर्माण व्यवसाय लयमा नआएर अहिले बेरोजगारीको सङ्ख्या बढे जस्तो देखियो यो 10 वर्षमा। त्योभन्दा पहिला यस्तो विकराल थिएन। त्यो निर्माण व्यवसाय सङ्घमा चाहिँ हजुरको हाम्रो हेल्पर, गाडीको टिप्पर ट्रकको हेल्परदेखि अपरेटर, प्लम्बरदेखि मिस्त्रीसम्मका मेन पावर चाहिँ हाम्रो व्यवसायमा खपत हुन्छ। ती सबैले काम पाउँछन्। अनि त्यो सबै सेक्टरका साथीहरू त्यहाँ चाहिँ इन्गेज। अब त्यो किराना पसल, होटेल भन्नुहोस्, खाद्यान्न अथवा हजुरको चाहिँ स्टेसनरी, हार्डवेयर, सिमेन्ट, डन्डी, सिप पनि सिकाउने पनि काम हुन्छ।
सिपहरू सिकाउने काम पनि गर्छ?
र हामीलाई सिप सिकाउनै पर्छ। हामीलाई ड्राइभर, हेभी ड्राइभर नभई हुन्न, त्यो उसलाई सिकाउनै पर्यो। मेसिन औजार चलाउनलाई त्यो अपरेटर भाइ हुने हुन्छ, त्यो अपरेटरलाई पनि सिकाउनै पर्यो। हामीले सिकाउनै सिकाउँछौँ। भने त हामी कहाँ त धेरै मान्छेहरूले काम पाउँछन्। र जति पनि अहिले खाडी मुलुकमा गएका ती दक्ष कामदार छन् नि, ती हेभी इक्विपमेन्ट चलाउनलाई ती सबै निर्माण व्यवसायसँग जोडिएका भाइहरू नै छन् धेरै
यहाँ स्किल डेभलप गरेर बाहिर जानुभयो।
गरेर उनीहरूले सेवा सुविधा नि उहाँ बढी पाउँछन् त्यो मान्छेहरूले।
जस्तो यहाँ नेपाल आफूले यहीँ स्किल डेभलप भइसकेपछि यहीँ केही गर्न चाहिँ किन चाहेनन् त युवाहरूले?
होइन, यहाँ गर्न चाहन्थे, यो सरकार सरकार जस्तै भएन हजुरको। अहिले पनि हेभी ट्रक चलाउनेले हाम्रो छिमेकी देश भारतमा के देखियो हजुरको भने उसले इन्जिन लक गरिदियो, इन्जिन 30 को स्पिडभन्दा हिँड्न दिँदैन। जति जुनसुकै बेला 24 घन्टा त्यो टिप्पर ट्रक ठुल्ठुलो मालवाहक गाडी हिँड्छ। हामी कहाँ के गरिदियो, टिप्पर ड्राइभरलाई राति 9 बजे 10 बजे, हजुर काभ्रेतिरबाट आउनुभयो भने 10 बजे राति हजारौँ टिप्पर आउँछन्, उनीहरू बिहान 6 बजेदेखि दिनभरि कुरेर बस्नु पर्यो। ट्राफिकलाई अहिले कमाउ धन्दा भयो। हामी कहाँ चाहिँ काम गर्ने मान्छेहरूलाई जताततै चेक जाँच, एक ठाउँ होइन, ट्राफिकहरूले चेक गर्ने, छेकेको छेकै गर्ने भए पछाडि त्यो मेन पावर जुन प्र्याक्टिकल मेन पावर छ नि, दक्ष मेन पावर कति सहने राज्यको कानुनी झमेला भन्छ, छोड्छ हिँड्छ हजुर। यो घर आएपछि पैसा नपुगेर मात्रै हिँड्या होइन, यो राज्यको साह्रै उत्पीडन दमन कहाँ गएर भन्नुहोस् उसले भन्ने ठाउँ पनि छैन।
त्यसकारण पनि हतोत्साहित भएका छन्।
त्यस कारणले पनि हतोत्साहित एकदम, उसले भन्ने ठाउँै पनि छैन। सिप छ तर महिना राति राति काम गर्दा 1 लाख कमाउँछ, अब दिनभरि फुर्सदिलो छ, यो त खाली दिमाग शैतानका घर भने जस्तो ऊ दिनभरि त्यो ट्रकको सिटमा सुतिरहनुपर्छ, घर जान पाउँदैन, ड्युटी गर्नु छ।
जस्तो निर्माण व्यवसायी सङ्घसँग जोडिनु भएको छ, यहाँ आफ्नो स्वव्यवसाय चाहिँ के हो हजुरको?
हजुर, म चाहिँ निर्माण व्यवसाय, हामी चाहिँ बाटो पुल बेसी बिल्डिङ पनि बनाउँछौँ। हाम्रो चाहिँ सरकारले ठेक्का आह्वान गर्छ, त्यो ठेक्का हामी बिड टेन्डर सरकारले टेन्डर खोल्छ, त्यो टेन्डरमा हामी घटाघट पर्छौँ।
टेन्डर मार्फत काम गर्नुहुन्छ।
हाम्रो रेटमा काम पर्यो भने हामी काम गर्छौँ। जस्तै म तत्कालै 1 वर्ष पहिला नै कान्ति लोकपथको टिकाभैरवदेखि बगुवा खण्डमा काम गर्दै थिएँ, अब अहिले पछिल्लोचोटि मलाई परेन।
अब टेन्डरमा त आएको बजेटहरू चाहिँ के भन्छ त्यसलाई चाहिँ, त्यो जुन बजेट आएको हुन्छ त्यो बजेटको दुरुपयोग भएर जुन निर्माण हुनुपर्ने कुरा त्यो चाहिँ राम्रो निर्माण गरिदिँदैन, त्यो कारणले गर्दाखेरि सडकहरू चाँडो भत्किने, यो गर्यो त्यो गर्यो भन्छ नि।
होइन, त्यो चाहिँ आरोप होइन, आरोप चाहिँ हामीलाई एकदम धेरै आरोप लाग्छ, त्यो चाहिँ नबुझेर आरोप हामी कहाँ लागिरहेछ होइन, त्यस्तो छैन।
त्यस्तो आरोप चाहिँ कतिको लाग्छ यहाँहरूलाई? तर देखिन्छ पनि नि कति त भत्किरहेको।
यस्तो छ, नेपालको चाहिँ सरकार 3 तह छ, कहाँ भत्किया देख्नु भएको छ भन्नुहुन्छ भने त्यो वडाले उपभोक्ता समितिले प्रिमिक्स भन्ने कालो पिच त पिचै हो भन्ने देखिन्छ नि त। हाम्रो प्राविधिक मान्छेले हेर्दा त्यो फरक फरक क्वालिटी छ। नगरपालिका गाउँपालिकाको वडातिर हुने सानतिनो काम चाहिँ हजुरहरूले हातले मान्द्रो बटारे जस्तो बटारेर देख्छौँ नि हामीले पनि, त्यसरी हामीले गर्ने काम बटारिँदैन हजुर।
जस्तो
त्यसमा के हुन्छ, टेन्डरमा चाहिँ धेरैजनाको बढीभन्दा बढी प्रतिस्पर्धा हुन्छ, जसले कम रेटमा हाल्छ उसले ठेक्का पाउँछ र त्यो गुणस्तरमा एकदम मेन्टेन गर्नुपर्छ। मेन्टेन गराउँछ कर्मचारीले पनि, गराएन भने अख्तियार पनि छ, आलेप मलेप भन्ने पनि छ। धेरैवटा निकायले कारवाही गर्छन् र ठेक्कापट्टा कसले राखिदियो नामै ठेकदार भनेर निर्माण व्यवसायीलाई। अब त्यहाँ के देखिन्छ भन्नुहुन्छ नि, हिजोदेखि नै कहीँ सानो खोट लगाएपछि यो ठेकेदारले गरे होला, बाँकी घट्या पैसा खालान् मिलेर भन्छन्, त्यो बस खान पाइँदैन होइन।
त्यो वास्तविकता होइन। सबै युवाहरू होइन, कोही युरोप अमेरिका गएर एउटा भनौँ न त्यो स्ट्यान्डर्ड लाइफ जिउन चाहन्छौँ भनेर गएका हुन्छन् नि त। त्यसरी जाँदै गर्दा यहाँलाई जान मन लागेन? यहाँ त यहीँ एउटा निर्माण व्यवसायी बनेर बस्नुभयो, किन?
होइन, मलाई चाहिँ लागेन। म युरोप लगायतका यी खाडी मुलुक धेरै घुमेर पनि आएर हेरेर आएँ। हामीले जति चाहिँ यो पशुपतिनाथको कृपाले होला अथवा नेपालको हाम्रा चाहिँ अब पूर्वजको कर्मले होला, यति हाइसन्चोले खान पाइँदैन। उहाँ मेसिनै हो, मान्छे होइन। यहाँ हामी मान्छे छौँ, उहाँ गएपछि मेसिन जस्तो बन्नुपर्छ। उहाँ श्रीमान घर बसेर बच्चा हेर्छ, श्रीमती ड्युटी गर्नुपर्छ, श्रीमती घर बस्छिन्, श्रीमान ड्युटी गर्नुपर्छ। पैसा छ उसँग जीवन छैन। नेपालमा त्यति मिहिनेत गरेर पचासौँ लाख खर्च गरेर बिजनेस गर्ने हो भने त पैसा उहाँको भन्दा बढी छ नि पैसा हजुर। यो त हामीले अल्लीपट्टि अर्काको राम्रो देखाए मात्रै हो। यहाँ 50,000 खर्च नगर्ने, उहाँ चाहिँ बारी बेचेरै 50 लाख खर्च गरेर गएपछि त बढी जस्तो देखिहाल्यो नि। मलाई त्यतातिर मन लागेन र देश छोड्ने सोच छैन।
विभिन्न आन्दोलनबाट होमिँदै आउँदै गर्दाखेरि र एउटा निर्माण व्यवसायी बनेर विभिन्न टेन्डरको काम गरेर एउटा सफलता, एउटा उचाइमा आइपुग्नु भएको छ। यो क्रममा सङ्घर्ष र चुनौतीहरू त धेरैसँग जुझ्नु पर्यो होला नि त।
पर्यो।
ती दुःखद क्षणहरू पनि छन्
दुःख त धेरै छन्। म पनि आम नागरिकले जस्तै के ठान्थेँ भने नेताले देश बिगार्यो भन्ने ममा पनि थियो। जति बेला म ठेकापट्टा गर्न ठेकेदारको लाइसेन्स लिएँ, त्यो पछाडि मलाई अर्कै कुरा जानकारी भयो। 7 सालदेखि हरेक 10 वर्ष 20 वर्षमा नेपालमा धेरैचोटि चेन्ज भयो। त्यो सिंहदरबारको कुर्सीमा बस्ने मात्रै मान्छे चेन्ज भयो, नगरपालिकामा बस्ने, गाउँपालिकामा, जिल्ला विकास समितिमा, प्रदेशमा बस्ने मान्छे चाहिँ चेन्ज भयो। त्यो स्थायी सरकार चाहिँ जङ्गबहादुरको पालादेखि जो हामीलाई दुःख दिने छ नि कन्टिन्यू, त्यो चाहिँ चेन्ज भएन। दुःख उसले दिइरहेछ, यहाँ दोष अर्कैले पाइरहेछ, जनप्रतिनिधिले दोष पाएछ र उहाँहरू दोष लिन अझै हौसिरहनु भएको छ कि उहाँहरूले हाम्रो काम होइन भन्ने बुझ्नु भएन।
जनप्रतिनिधिले पाइरहेको,
कर्मचारीले ऐन नियम यस्तो झन्झट बनाइदियो, तपाईँ हाम्रो लेनादेनामा कुरा मिल्यो त्यही दफा लाग्छ, त्यो काम हुन्छ। उहाँहरूसँग हाम्रो लेनादेनामा कुरा मिलेन, त्यो दिन काम भएन, पब्लिक फर्केर आउँछ र फर्किएको काम त भोलि नहुनु पर्थ्यो नि, नभएको नभई हुनु पर्थ्यो नि, तर कुरा मिल्यो काम मिलाइदिन्छ। भनेपछि नेताजीहरूले अब एउटा मलाई के लाग्यो भन्नुहुन्छ भने नेतृत्व धेरै भएको छन्, त्यो चाहिँ उहाँहरूले थाहा नपाएर।
त्योबाट पनि हताशित भएका छन् युवाहरू।
अनि अर्को पनि छ, 1 घन्टा कोही लाइन बस्दैन। हजुरले याद गर्नु होला, हामी यति अधैर्य छौँ नेपालीहरू, छिटो चाहियो, काम गर्नु छैन। आधी 1 घन्टा 15 मिनट कोही लाइन बस्दैन। छिटो गर्नलाई के हुन्छ, लौ न लौ बरु चिया खर्च भन्छ क्या। हामी युरोप अमेरिकाको, चाइनाको, इन्डियाको जस्तो चाहिँ सरकार खोजिरहेछौँ। त्यहाँ नागरिक अनुशासित भएर सरकार राम्रो बनाएको छ। अब हामीलाई चाहिँ केही पनि चाहिएन, नेता चाहिँ सुध्रिनु पर्यो, नागरिक हामीलाई चाहिँ केही पनि सुध्रिनु पर्दैन, हामी फ्री हुनु पर्यो भन्ने सोचे भएर अब सपार्ने हो भने चाहिँ हामी आफै सप्रिनु पर्यो भन्ने मलाई लाग्छ। कर्मचारी चाहिँ उहाँहरूलाई के लाग्यो भन्नुहुन्छ भने दोष केही पाइन्न। अस्ति यत्रो आन्दोलन भयो नेपालमा, उहाँहरूको बारेमा आवाज उठेन, नेताहरूका घर भत्के। उहाँहरू नेताहरूले त म त निर्माण व्यवसायी अलिअलि घुस कमिसन खुवाउने मान्छे हुँ, मैले 1000 दिएँ भने
त्यो चाहिँ किन बाध्यताले खुवाउनु पर्ने हो या रहरले?
बाध्यताले होइन। यो देशमा के देखिन्छ भन्नुहुन्छ भने
जस्तो काम मेरो बन्दिँदैन, ढिलो सुस्ती हुन्छ, त्यो चाँडो गराउनको लागि दिनुपर्ने हुन्छ कि के?
त्यो होइन, चाँडोलाई होइन हजुर। एउटा ट्रेन के हुँदो रहेछ भने चाहिँ त्यसलाई हाम्रो भाषामा चाहिँ पिसी भन्छन्। उहाँहरूले अधिकारै हो भन्ने कुरा चाहिँ त्यो कमिसनलाई वैधानिक अधिकार हो भन्ने हुन्छ, लिगलै हो जस्तो गर्नुभएको छ।
लिगल
उहाँहरूले के भन्नुहुन्छ भने 20 लाख खर्च गरेर हामी इन्जिनियर भएको छौँ, तपाईँहरूलाई साँझ बिहान पनि गर्नुभएको छ, तपाईँहरूको इन्जिनियर पनि छैन। त्यहाँ नर्म्समा त ठेकापट्टा गर्ने मान्छेले सबै आफूले गर्नुपर्छ नि त, बिल बनाउनुपर्छ, बेच्नुपर्छ। अब त्यो त हाम्रो काम नै उसले गरिदिया भएर उसैलाई मात्रै दोष लाउनु पर्ने नि छैन। अब जान्दै नजान्नेले 12 देखि 15% दिन्छ भने मैले चाहिँ डेट बढीमा 3 2 देखि 3% कमिसन दिएको छु, पर्सेन्टेज दिनै पर्छ।
पर्सेन्टेजको त्यो लिगल रूपमै दिनुपर्ने हुन्छ।
अब त्यो लिगल भन्ने कि अब हेर्दा त त्यो इलिगल हो नीति, त्यो चाहिँ उहाँहरूले आफ्नो अधिकार हो जस्तो ठान्नु भएको छ।
त्यो एउटा थिति नीति जस्तै भइसक्यो, त्यो दिन बाध्य। अनि जस्तो तपाईँले टेन्डर लिनुभयो होइन, अब टेन्डरको तपाईँले त्यो पर्सेन्टेज उहाँहरूलाई दिइसकेपछि मेटेरियल्स किन्नु पर्यो होइन, आफ्नो लेबरको लागि खर्च मेन्टेन हुनु पर्यो। त्यो गर्दा गर्दै बजेट चाहिँ त्यता त्यतै सकिएर पनि राम्रो चाहिँ निर्माण नभएको हो कि भन्ने कुरा पनि त उठ्छ नि।
त्यो चाहिँ होइन, त्यो उहाँहरूले पैसा लिए पनि हामीलाई त्यही काम गराउनुहुन्छ, नलिए नि गर्ने काम त्यही हो,
बजेट कम पर्दैन।
पर्दैन। त्यो बढी पऱ्यो भने घर खेत बेचेर गएर बनाउनुपर्छ। त्यो घटियाले घटी काम गर्न पाइने, कम गुणस्तर गर्न पाउने चाहिँ छैन कानुनी हिसाबमा। कति कर्मचारीको जागिर गएछ, कति व्यवसायीहरू दैनिक कालो सूचीमा पर्नु भएको छ, त्यो चाहिँ होइन। तर त्यहाँ समस्या के छ भन्नुहुन्छ भने त्यहाँको टोले टोले गुन्डाहरू छन्, राजनीतिकर्मीहरू छन्, अहिले निर्वाचित भएका छन्, हेर्दा जनप्रतिनिधि मेयर साहब भएका छन्, कति त गुन्डा भएका छन् नि त। उहाँहरूलाई राजनीतिको रह नै थाहा छैन, राजनीतिको नीतिको प्रधान नीति राजनीति हो भन्ने बुझ्नु भएन, उहाँ सेवक हो भन्ने भयो भने बुझे छैन, उहाँ मालिक हो भन्ने ठान्नुहुन्छ, उहाँहरूले पनि जबरजस्ती गर्नुहुन्छ। अनि ठेकदार चाहिँ सडक बालबालिका जस्तो बिचरै छ कि उसको पक्षमा बोलिदिने कोही पनि छैन, ऊ एक्लै लडिरहेछ, झगडा गर्छ, कराउँछ, हिँड्छ, अनि उसलाई समस्या परेको छ, अब कसैले बोल्दैन।
जस्तो नेपाल सरकारलाई ट्याक्स त तिरिरहनु भएको छ होइन, त्यो ट्याक्स तिरे अनुसारको सुविधा के पाइन्छ?
तिर्नै पर्छ नि हजुर, तिरेन भने त खातै बन्द गरिदिन्छ, केही पनि छैन। उसले हाम्रो ट्याक्स पेयर हो भन्दै भन्दैन। हामी के जब ठेकदारको निर्माण व्यवसायको पैसा आउँछ त्यो हजुरको चिया पसलदेखि सरकारको करसम्म डाइरेक्ट जाने पैसा भने हामी ठेकापट्टा गर्नेको मात्रै हो। अब त्यो कसैलाई हामीले बुझाउन पनि सकेनौँ। अब हाम्रो सङ्घ, यो मेरो पनि कमजोरी छ, म निर्माण व्यवसाय सङ्घको वरिष्ठ उपाध्यक्ष हुँदा हामीले हजुरहरू जस्तो मिडिया मार्फत बुझाउनु पर्थ्यो नि त। हजुरहरूलाई नि सबै तह तब्काकालाई चाहिँ ठेकदार भने चाहिँ यी चोरेर खानेहरू चाहिँ चोरै हुन् भन्ने आम भाष्य बनिसक्यो। अहिले यो सहकारीको विकृति आयो, नेताहरू फस्दै गए भनेपछि हामीलाई अलिकति हाइसन्चो भएको छ अहिले। हामी मात्रै होइनौँ है समाजका, हामी जस्तो आरोप खाने मान्छे अरू पनि बढ्यो नि त, नत्र त हिजो त हामी मात्रै थियौँ नि। अनि हाम्रा पनि कमजोरी धेरै छन्, साथीहरू क्षमताभन्दा बढी काम लिने, गर्नै नसक्ने, दूर दराजमा कहाँको काम हो, काठमाडौँ बसेर बिट गरेको छ, त्यो ठाउँ कहिले पुगेकै छैन, अल्पत्र पारिदिने।
यहाँ त पहुँचको आधारमा पनि टेन्डर लिने गरिन्छ भन्छ भनेको सुनिन्छ नि, सरकारी टेन्डरहरू चाहिँ।
पहुँचमा चाहिँ हजुरको यो पहिला पहिला चाहिँ छेकेरै गरिन्थ्यो, त्यो चाहिँ पहुँच थियो। अहिले चाहिँ हजुरको संसारभरि जहाँसुकैको जुन कुनामा बसेर पनि ठेका हाल्न पाइन्छ, अहिले अनलाइन बिड हो, अहिले छेक्दैनन्।
अहिले राजनीतिक पहुँचको आधारमा हुँदैन,
अहिले त्यो पहुँच चाहिँ काम छैन। अहिले हजुर हामी यहीँ बसेर पनि ठेका बिड गर्न सक्छौँ, अमेरिका हुने साथीले नै अहिले बिड गर्न सक्छ, त्यो गुन्डाले अथवा पहुँचले कसैले छेक्न सक्दैन। तर त्यो बिड गर्ने भने चाहिँ हामी व्यवसायी हौँ भन्ने हाम्रो सेक्टरमा बुझेनन् हाम्रो अग्रजहरूले, हाम्रो स्थिति बिग्रिया छ। हामीले ठेकापट्टा गरे भने चाहिँ राज्यलाई ट्याक्स पनि तिर्ने, हामीले नाफा कमाउनु भनेर व्यापार गर्न आएको। यहाँ पोलिटिसियन जस्तो चाहिँ हामी पोलिटिसियनको त अहिले गर्नु भएन, तैपनि उहाँहरूले गर्ने भने त समाजसेवा हो, हामीले नाफा कमाउने भनेर व्यापारमा आएको, घटाघट गर्ने थिए, गर्नु हुँदैन थियो, आफ्नो रेटमा हाल्नु पर्थ्यो। यहाँ अरूलाई बिगार्छु भन्दा सबै ठेकेदार बिग्रियो अहिले
घाटामा लसमा छ,
घाटामा, लसमै। अर्कोलाई चाहिँ किन दिने, अर्कोलाई छिर्नै दिन्न मेरो जिल्लामा, मै गर्छु भन्दाखेरि अब अहिले देशैभरि समस्या भयो। अब ब्याङ्किङ कालो सूचीमा नि बढ्दै गयो, चेक बाउन्सको आयो, अर्को सरकारले कानुनका छिद्रहरूलाई प्रयोग गर्दै आयो। अर्को हजुरको मिडिया मार्फत एउटा के जानकारी गराउन पर्ला भने एउटा अर्को नजाने पनि हो, हामीले कर्मचारीलाई चाहिँ तोकिया मात्रै काम गर्ने हो। उहाँहरूले कर्मचारी नेपाल सरकारको तलब सेवा सुविधा लिनेहरूले भने चाहिँ कानुनले तोकै बराबर गर्ने, हामी व्यवसायी र आम नागरिकले चाहिँ कानुनले गर्न हुँदैन भने बाहेक सबै गर्ने भनेपछि हामीले अधिकार पनि थाहा पाएनौँ। हामीले चाहिँ कानुनले गर्नु हुँदैन भने बाहेक गर्नु पर्थ्यो। उहाँहरूबाट चाहिँ के आशा गऱ्यौँ भने उहाँहरूले जेसुकै गरिदिनुपर्छ, मिलाइदिनुपर्छ भनेर उहाँहरूलाई करप्सनमा भाग लिने बनाउने चाहिँ हामी व्यवसायी नै हौँ, हामी पब्लिक पनि हौँ। म पनि त नागरिकै हो, मेरो बा आमा अहिले पनि खेती किसानै गर्नुहुन्छ।
करप्सन उब्जियो,
करप्सनको मतियार चाहिँ हामी हौँ। हामीलाई उहाँहरूलाई हुँदै नभएको छिद्रमा गरिदिनुहोस् गरिदिनुहोस्, मलाई त लागिहाल्छ नि।
त्यो गलत गरिरहेछौँ जस्तो लाग्दैन?
म त अहिले सशक्त आवाज उठाइरहेको छु हजुरको मिडिया मार्फत नै। मैले त कतिवटा फोरममा भनिसकेँ, उहाँहरूलाई दिने नै हो भने लिगल्ली कमिसन दिउँ न त, कति पर्सेन्ट हो वैध गरौँ, उहाँहरूको भागै छुट्याइदिउँ, हामीले बिट गर्दै कति पैसा दिनुपर्ने हो लेखाउँ न, किन लुकेर दिनु।
कि होइन भने सरकारले पर्याप्त तलब दियोस्। आजको तलब मापन हेर्दाखेरि एउटा इन्जिनियर साहबले 40,000 खान्छ, अहिले नमिले जस्तो पनि देखिन्छ ऊ बाँच्नलाई पनि। राज्यले उहाँहरूको पनि शोषणै गरेको छ। यो उहाँहरूको एकहरू मात्रै देखेर नि भएन। बिहानदेखि बेलुका 24 घन्टा उहाँहरूले साइडको तनाव लिनुपर्छ, पैसा जम्मा 40-50 हजार आउँछ जम्मा। त्यही त अब सरकारी जागिर छ, सुरक्षित छ भन्ने मात्रै हो। उहाँहरूलाई पनि समस्या चाहिँ छ,
समस्या छ, त्यो कारणले करप्सन उब्जियो।
होइन समस्या छ। करप्सन त गर्ने भइहाल्यो नि, बाँच्नै पऱ्यो नि त हजुर। अनि अब सरकारी कर्मचारी अफिसर भनेपछि त्यही अनुसारको उसले त ठाँटमाट त गर्न खोजिहाल्छ। राज्यले अहिले किन निजामती कर्मचारी यत्रो चाहियो र 50% घटाएर पर्याप्त सेवा सुविधा दिने, राम्रो काम लिए भने भइहाल्थ्यो नि।
त्यसो तपाईँले सुरुवाती क्षणमा यो व्यवसायसँग जुन निर्माण व्यवसायमा काम गर्दै हुनुहुन्थ्यो होइन, अब र हाल त्यो बिचको डिफरेन्स चाहिँ के देख्नुहुन्छ? अब पहिलाको जुन तरिका थियो त्योभन्दा त केही चेन्जेबल भएको होला नि त मोडालिटी, तपाईँहरूको काम गर्ने तरिका र
तरिका त होइन, तरिका त हजुरको आमूल परिवर्तन भयो होइन। अनि हामी आम पब्लिकको चाहिँ मानसिकता चाहिँ हिजो जस्तो छ आज नि त्यस्तै छ। अब उहाँहरूले जस्तै पिचै गर्ने बेला अघि हजुरले भन्नुभयो नि उकिन्छ भनेर, त्यहाँ हजुरको घर अगाडि हामीले त्यो मापदण्डमा परेको थिएन, हामी त्यहाँ पिच गर्न खोजिरहेको हुँदैनौँ, तर पिच गर्दै जाँदा उहाँले जबरजस्ती त्यहाँ हाल्न लाउनुहुन्छ कि त्यो पिचको तयारी थिएन। अब त्यो घर अगाडि हाल्नै पिचै गर्न नहुने हुन्छ। पिच भने त्यत्तिकै पिच हुने होइन, त्यसको 4वटा 5वटा प्रक्रिया पुरा गर्नुपर्छ। बेस हाल्छौँ हामी, सब बेस हाल्छौँ, पेल्छौँ, त्यहाँ माटो उडाउँछौँ। हजुरको बाटो कहिलेकाहीँ याद गर्नुभयो होला, हिँड्ने बेलामा पुरा आँखै चाहिँ देख्न नमिल्ने गरी चाहिँ त्यो एउटा मेसिनले धुलो उडाउँछौँ, अनि कालो झोला हाल्छौँ, फेरि अर्को झोला हालेर अलकत्रा प्रयोग गरेर अनि पिच गर्छौँ।
ती मेटेरियलहरू चाहिँ नेपालमै उत्पादन हुन्छ कि बाहिरबाट आउने हो?
अब र मेटेरियल त पेट्रोलियम पदार्थै हो त्यो कालो अलकत्रा भन्ने चाहिँ, हामी बिटुमिन भन्छौँ नेपाली भाषामा, अलकत्रा भयो त्यो। अब त्यो चाहिँ नेपालमा यो बिटुमिन ब्यारेल भन्ने पञ्चकन्या ग्रुपले बेच्छ, एउटा नेपालको अथोराइज भन्ने हो त्यो संस्था भयो।
मतलब यहीँ उत्पादन हुने हो कि बाहिरबाट ल्याएर?
हुँदैन, होइन होइन, यो त इन्डिया र उतै खाडीबाट आउने भयो नि त, पेट्रोलियम पदार्थ हो नि यो। त्यो त डिजेल पेट्रोल जस्तै त्यसको एउटा भाग हो त्यो पनि अलकत्रा भन्ने। यहाँ हुँदैन। यहाँ उत्पादन हुने भने गिट्टी बालुवा, सिमेन्ट, अहिले डन्डी फ्याक्ट्रीहरू पनि छन्,
बाहिरबाट ल्याएर तपाईँहरूले काम गर्नुपर्ने हुन्छ।
बाहिरबाट ल्याएर हामी काम गर्छौँ।
जस्तो नेपालमा बाहिरबाट आएको सामान प्रयोग गरेर काम गरिरहनु भएको छ होइन, निर्माण व्यवसायी भनेपछि त यी निर्माणका काम भए, तर यी नेपालबाट उत्पादन गरेको बाहिर चाहिँ कतिको जान्छ त?
हजुर। अहिले अब सिमेन्ट र डन्डी चाहिँ जान्छ। अब इन्डियामा एउटा हजुरको त्यो बिहारमा एउटा टेन्डर खोलिरहेको देखाएको थियो, त्यो तिनाउ नदीकै चाहिँ रोडा चाहियो भनेर उसले मागेको थियो। अब हामी कहाँ वातावरणको नाम गरेर उद्योग धन्दा गर्ने वातावरण नै छैन कि। उहाँहरू जुनसुकै सन्धिमा आसन्धिमा हाम्रो नेताजीहरू साइन गरेर आउनुहुन्छ। युरोपियन के अरे खाडी मुलुकले पेट्रोलियम पदार्थ बेच्यो, धनी बन्यो। हामी कहाँ बेच्न मिल्ने भने त पानी र खानेमा भएका ढुङ्गा गिट्टी नै बेच्नु पर्थ्यो नि त। हामीलाई गरिब चाहिँ उहाँहरूले जुनसुकै सन्धि महासन्धिमा साइन गरिदिने, अनि उहाँ त्यो सन्धि महासन्धिले रोक लगाइदिने। अब निकासी गर्नलाई स्कुलबाट 500 मिटर पर, मन्दिरबाट 500 मिटर पर, खोलाबाट 500 मिटर, हाइवेबाट 500 मिटर भनेपछि त हाम्रो त मन्दिर नभएको सायद ठाउँै छैन होला, स्कुल पनि छ, खोला पनि छ, जोखिम होइन।
त्यहाँ जोखिम त हुन्छ होला र पर भनेको होला नि त,
त्यो के गरे भन्नुहुन्छ भने त्यो उनीहरूको अमेरिकन युरोपियनको मापदण्ड लगाएको हो। उहाँहरूको त हाम्रो जस्तो पहाडी मुलुक होइन नि त। जस्तै काठमाडौँमा त अहिले ढुङ्गा खानी चलाउने सम्भावना त छैन। ढुङ्गा खानी भने त त्यही पर हजुरको ललितपुर, काभ्रे पर पर हो नि त। अब त्यहाँको बस्तीलाई त उठाएर अन्त स्थानान्तरण गर्ने हुन्थ्यो नि त, त्यो नगर्ने अनि त्यो महँगो पारिदिने। अनि हजुरले भने जस्तो गुणस्तरहीन सामानलाई प्रयोग गराउन चाहिँ राज्यले प्रेरित गर्छ कि हामीलाई राम्रो सामान उत्खनन गर्नै दिँदैन। अब अनि काम ढिलो भयो भन्छ, अहिले हजुरले नसोधे नि मैले भन्नुपर्ने, काम ढिलो भयो भन्छन्। हामीलाई असार साउन भदौ असोज 4 महिना चाहिँ त्यो खोलाको ढुङ्गा गिट्टीसँग काम गर्नै पाइन्न। अब हाम्रो नेपालीहरूको महान चाड आउँछ दुईवटा, दसैँ तिहार छठ। त्यो बेला हाम्रा कामदारहरूलाई हामीले काम लाउन सक्दैनौँ, उहाँहरू घर गइहाल्नुहुन्छ। अब नेपाली जति विदेश गइसके, हाम्रा कामदार त बिहारी र बङ्गाली छन् अहिले, हामी त उनीहरूलाई काम दिइरहेछौँ।
भनेपछि गाह्रो छ काम गर्नलाई।
धेरै काम गाह्रो छ नि हजुर।
जस्तो जाँदा जाँदै होइन, हामी अब अन्तिमतिर पनि आइसकेका छौँ। नेपाली युवा शक्तिलाई के सन्देश दिन चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत छोटोमा?
नेपाली युवा भाइ बहिनीहरूलाई एकदम नव युवा युवतीहरूलाई चाहिँ मलाई के भन्न मन लाग्छ भने राजनीति केही होइन भन्नुहुन्थ्यो गत भदौ 23-24ले, उहाँहरूलाई राजनीति केही हो भन्ने परेसँगै अब उहाँहरूको स्किल केही हो भन्नु पर्यो। उहाँहरूले पढेको डिग्रीले उहाँहरूलाई त अहिले एक छाक भात खान पनि दिएन। उहाँहरूले स्किल चाहिँ काम सिक्नु पर्यो, काम सिक्नु पर्यो, आफ्नो काम आफै गर्नु पर्यो। अमेरिका गए नि गर्नु पर्यो, नेपाल बसे नि गर्नु पर्यो। अरूको देशमा नोकर भएर काम गर्नुभन्दा यहीँ आफू कहाँ मालिक भएर नेपालमै बस्ने गरी सोच्नुभयो भने नेपालमा सम्भावनै सम्भावना छन् र उहाँहरूले यहीँ देश बनाउनुपर्छ। अरूलाई गाली गरेर मात्रै उहाँहरू पार पाउनुहुन्न।
आज आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो टेलिभिजनको स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद र आगामी दिनमा अझ सफलताको शुभकामना।
हस्, यहाँलाई पनि बोलाएर मेरो दुई शब्द राख्ने अवसर दिलाइदिनु भएकोमा यहाँ लगायत यहाँको टिभीलाई विशेष धन्यवाद दिन्छु। हस्त धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यी र यस्तै कुराकानी गर्न फेरि उपस्थित हुनेछु। नमस्कार।